सर होइन,
अनि नरोई नरोई बोल्नु न, नरोई बोल्नु।
सूचना दिन्थेन। अन्त म राति राति आउँथ्यो, छिट्टो भनेको 7:30मा आउँथ्यो, नभए 8 बजी 9 बजी आउँथ्यो। अनि मैले हेर हजुर, अन्त आउँथ्यो।
पसलबाट?
अन्त खानाहरू मैले पकाउँथेँ, कहिले खान्थेन। बिहान कोही बेला म ओछ्यानमा हुँदै म कमान जान्छु, म उठ्छु, खाना बनाउँछु होइन।
काम गर्नु जानुहुन्छ?
हजुर, कमानमा काम गर्छु अहिले यो चिया बगानमा।
केमा? ए हजुर।
अन्त 7:30 आउँथ्यो। अन्त बिहान पनि कोही बेला म ओछ्यानमा हुँदै छोडेर जान्थ्यो, कोही बेला म उठेर भात सात पकाएर उठेर हिँड्थ्यो।
तपाईँ जरा खन्न लगातार कन्टिन्यू?
होइन होइन होइन, जरसर खनेर जरसर सँगै खन्यौँ, अनि खनिसकेपछि म उसिन्नु उसलाई पकाउनु थाल्थेँ, जरसर पकाउनु थाल्थेँ।
ए अँ अँ
अनि ऊ चाहिँ नुहाउनु थाल्यो। अनि नुहाइधुवाइ गरेर जरसर खाएर चाहिँ पैसा उठाउनु जाने भनेको मसँग सल्लाह गरेर मैले सासमा नजाउँ भने।
अँ
अनि ऊ गयो। त्यसपछि गइसकेपछि टाइममा आऊ भने अनि गयो, गएर आयो। अनि आएर अनि खानासाना खायौँ। अनि उसले के भन्यो भने पराक खान्छ नि त, म भोला खान्छु, ठिकै छ नि त, अनि जानु नि त भने उसले भोला लानु पठायो। अनि म गएँ, म पसल गएँ। मेरोमा आमा र उहाँ हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ। त्यतिखेर त्यो टाइममा चाहिँ मलाई पसल पठाएर चाहिँ ऊ चाहिँ यहाँ कपडा सपडा निकालेर यहाँ भित्रभित्र मेरो ढोका छ नि त उता निस्किने पछाडि, त्यतिखेर म उता पसल गएको टाइममा चाहिँ कपडा सपडा निकालेर उता रेडी गरिसकेको रहेछ। अनि म पराक ल्याएँ, अनि खायौँ यहाँ। त्यसपछि सुत्यौँ। सुतेपछि एकछिनपछि भनौँ आज कस्तो पेट दुखिरहेको छ, माथि चाउमिन खाएको, कस्तो कुहिएको चाउमिन रहेछ क्या हो भनौँ। अनि भन्दाखेरि चाहिँ अनि त्यही हो, मलाई टोइलेटमा जाने, मलाई त अब डाउट लागिरहेछ नि त, भर्खर आएको छु, अब यसरी बोल्छ भनिरहेको छ, डाउट त लागिरहेको छ, फोन नम्बर हब्बी सब्बी नाम छ, मलाई त विदेशमा पनि त्यस्तै भएको, यहाँ पनि डाउट लागिरहेको छ। विश्वास भनेको बुढी भनेर त्यो 20% चाहिँ थियो क्या, यो बोल्छ भनेर मैले। अनि म पनि टोइलेट गएँ। अनि त्यसपछि ओ लङ टाइम बस्यो नि त, जाउँ भएन, टाइम भएन भन्दाखेरि उसले के भन्यो भने एकछिन छोडेको छुइनँ, अनि जाउँ न जाउँ भनेको
तपाईँले छोड्नु भएको छैन? अँ अँ तपाईँलाई शङ्का लागिरहेछ, पुरै गोठाला बसिराख्नु भएको छ।
गोठालो बसिरहेको छु हजुर पहिलोचोटि है।
अँ अँ
अनि मैले भने जाउँ हौ बेला भएन, जानु जानु तपाईँ, के अरे मलाई टोइलेट एक्लै बस्छु भनेर भन्यो। अनि मैले अरू बेला त डर लाग्दाखेरि पिसाब गर्दाखेरि सँगै जाउँ भन्ने, बुढालाई बुढा जाउँ न बाहिर भन्ने मान्छे, आज तिमीलाई डर लाग्दैन भनेर भनेको। अनि आउँछु भने ल नि त ठिकै छ आउनु त भने म आएर बेडमा सुतेँ। अनि फेरि आएर फोन चलाएको 2 मिनट भएको छैन, आ भुँडी दुख्यो भनिहाल्ने। अनि त्यसपछि मैले के भने उसलाई चाहिँ जानु हतार रहेछ।
अँ उसलाई कतिखेर भएको भइसक्यो। अँ
हजुर। अनि मैले फेरि के भने अनि फेरि जाने भनौँ, अनि तिमीले चाहिँ कति टोइलेट जानु परेको भने। अनि उसले के भन्यो भने होइन कस्तो पेट दुखिरहेको छ भने फेरि गयो।
फेरि टोइलेट गयो?
हजुर फेरि चारचोटि गयो, तर दोस्रोचोटिको पालोमा गयो, फेरि गएको ठ्याक्कै म चाहिँ एकदम भनौँ न यो बिरालोको चालमा गएँ, नथाहा पनि हजुर यो चप्पल पनि खोलेर होइन एकदम चालमा गएँ।
कतिचोटि गयो? अँ बिस्तारै। अँ अँ अँ
जाने बित्तिकै गएको ठ्याक्कै पानी हाल्नु थाल्यो क्या, अब निस्किन्छ होला भनेर फुत्तै आयो।
ए अँ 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 अँ
उसलाई टोइलेट लागेको रहेन, त्यहाँ टोइलेट लागेको छैन उसलाई, कतिखेर चाहिँ उसलाई भागो भइसक्यो।
भागौँ भइसक्यो। अँ राति?
हजुर राति फोनमा बोल्नु चाहिँ उसले मतलब च्याटमा बोलिरहेको होला क्या, उसले मेसेजमा बोलाइरहेको होला, म यतिखेर यहाँ आउँदैछु, एकछिन मौका पाएको छुइनँ भन्ने होला।
ए अँ अँ
अनि त्यसपछि म आएँ फेरि तेस्रोचोटि गयो। मैले भने मोबाइल यहाँ ल्याऊ, पर्दैन, मोबाइल लानु पर्दैन, टोइलेटमा जाँदाखेरि लाइट लगेर जाँदा हुन्छ भने होइन।
अँ
अनि लाइट दिएँ, मानेन उसले, दिनु कि दिनु म भिडियो हेर्दै टोइलेट गर्छु, मलाई उयो नै लाग्दैन, टोइलेट लाग्दैन भनौँ, दिएँ। फेरि तेस्रोचोटिमा फेरि लगेर गयो, गएँ फेरि पनि गएँ म बिरालोको चालमा यही बाटो गएँ।
अँ
अनि त्यसपछि अब त्यहाँ त भिडियो बस्नु पऱ्यो नि त होइन, भिडियो सिडियो टिकटक केही छैन।
अँ
मेरोबाट रिस उठ्यो, ढोका खोल यहाँ भनेर मैले टोइलेटको ढोका खोल्नु लाग्यो, टोइलेट सोइलेट लागेको छैन उसलाई, ए हेर्नु हेर्नु नेटै चल्दैन भने, किन चल्दैन एनटिसीको नेट किन चल्दैन भने मैले, मलाई थाहा छ नि त, म पनि चलाउँछु होइन।
अँ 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 अँ
अनि त्यसो भनेपछि निस्क पर्दैन भनेर म बाहिर आएँ। अनि ऊ पनि आयो, अनि आएर फेरि सुत्यो। चौथोपल्टिको पालो चाहिँ मैले फोनै दिइनँ।
अँ
फोन नदिएपछि चाहिँ उसले के भन्यो भने कसम खायो, मेरो टाउकोमा कसम खायो, यसरी नै फेस टु फेस गरेर मेरो टाउकोमा यसरी कसम खायो, मेरो विश्वास लाग्दैन, तपाईँ यस्तो आँखा लाउँछ भने म भोलि नै गएर माइत गएर बस्छु भन्ने कुरा गर्यो।
अँ अँ अँ
त्यति भनेपछि त मान्नु पऱ्यो नि त श्रीमतीको होइन, अलिक विश्वास अब अलिकति लाग्यो नि त। अनि चुरोट माग्यो, चुरोट उसले सिगरेट तान्दो रहेछ, पहिला तान्थेन पनि होइन, म 3 वर्षमा धेरै बिग्रिसकेको रहेछ। अनि त्यसपछि चुरोट माग्यो मैले, किनभने उसको सिगरेट किन बोकेको भने उसले छिनछिनमा खाने क्या, नटेर्ने। मैले किनभने अब उसलाई गाली गर्नु, उसलाई कराउनु कुट्नु भन्दा किन गर्नु होइन, अब भर्खर म प्रदेशबाट आएको छु, म बाबा बितेको पीडा बेग्लै छ, सानसानो केटाकेटी छ, भर्सक मिलेर होइन, किन खाएको यस्तो खाएको भनेर मैले सोधी खोजी त गरेँ, तर मैले उसलाई धेरै प्रेसर दिइनँ क्या, धेरै गाली गरिनँ, किनभने अब यस्तो छ नि त भनेर त्यो सोचेँ। अनि त्यसपछि मैले चुरोट तान्थेँ, मैले पाकेट मसँग बोक्थेँ, एउटा निकालेर फुत्त दिएँ। अनि फोन पनि कसमै खायो, कसम खायो चाहिँ मैले फोन दिएँ, अनि फोन लिएर गयो। अनि धेरै टाइम पनि भएको थिएन, 1 मिनटभित्र मैले चाहिँ कस्तो दिमाग लाग्यो भने भोइस नेपाल डाउनलोड गरेको थिएँ, भोइस नेपाल यसो प्ले गरेँ क्या साउन्डमा, यता नानीलाई डिस्टर्ब नहोस्, उसलाई पनि के डाउट होस् भने ऊ सर्जन चाहिँ बुढा चाहिँ भित्र भिडियो हेर्दैछ अनि मस्त ऊ चाहिँ बोलोस् भन्ने क्या सोच होस् न भन्ने हिसाबले चाहिँ म चाहिँ अब फोनमा म चाहिँ फोनमा बोल्छ जस्तो लागेको थियो, तर त्यसरी भएको छ भने चाहिँ डाउट थिएन होइन, म चाहिँ फोनमा बोल्छ जस्तो लागेको थियो। त्यसपछि चौथोपल्ट चाहिँ यताबाट घुमेर गएँ।
अँ
यताबाट घुमेर जाँदाखेरि चाहिँ कस्तो भने टोइलेटमा लाइट छैन नि त, अब पोलबाट लाइट आउँछ मोबाइलको होइन, यताउता उज्यालो हुन्छ, छैन त।
अँ अँ अँ
म यता मुटुले ठाउँ छोड्यो आएर हेरेको त चुको लगाएको छ बाहिरबाट।
कति बजे राति?
त्यस्तै 8 साढे 8को बिच हो सर, टाइम त जसै याद भएन।
आम्मा, राति नै अँध्यारै।
हजुर जाडो नि, चिसो थियो नि सर।
अँ
अनि त्यसपछि मैले यता बारीतिर खोजेँ, अब पहिला पनि त्यस्तो रिसाउँदा त होइन, अब बुढा ठ्यास बाहिर अब हुर्काउने गर्थ्यो नि त, गोठतिर लुक्ने गर्थ्यो, बाथरुमतिर।
अँ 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 अँ
अनि यताउता खोजेँ छैन, यहाँ खोजेँ छैन, तलतिरसम्म बाटोसम्म गएँ, यता पनि रोड निस्किन्छ नि त, यता पनि रोड छ, यता पनि रोड छ, अब जता दुईतिर हो नि त।
अँ
अनि यता पनि खोजेँ आधी बाटोसम्म, माथि आधी बाटोसम्म खोजेँ। अनि आएर यहाँ तल माथितिर बाटोमा आएर कल गरेँ।
अँ अँ
अनि कल गरेर चाहिँ मैले सोधेँ, हेलो अनि चाहिँ म रुएँ, किनभने होइन श्रीमती म पनि भर्खर विदेशबाट आएको छु, विदेशको पीडा बेग्लै छ, यतिखेर त म त खुसी हुनुपर्ने हो नि त, घर परिवारसँग श्रीमतीसँग छोराछोरीसँग खुसी हुनुपर्ने हो।
अँ अँ अँ
अनि म रुँदै फोन गरेँ, अनि चाहिँ तिमी कहाँ छौ, के गर्दैछौ, मलाई भन कहाँ छौ तिमी, नानीहरूको माया लागेन अलिकति नि होइन, तिमी कहाँ छौ भन, कन्याममा छौ कि पाल्टामा छौ, म जहाँ छौ म त्यहीँ आउँछु भनेको।
अँ अँ
उसले भन्यो म कन्याम पुगिसकेँ भनौँ, अब भरे पाल्टामा आउला भरे कन्याममा भन्दैला, मलाई त अब उसले त मलाई त होइन कन्फ्युज पार्छ नि त।
अँ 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 कन्फ्युज पार्छ। अँ
हजुर अनि फिक्स भन तिमी कता हो, फिक्स म त्यहीँ आउँछु भनेको, तपाईँले खोज्नु पर्दैन म हिँडिसकेँ, मेरो चासो गर्नु पर्दैन होइन, मेरो खोजी गर्नु पर्दैन, म हिँडिसकेको भन्यो।
अँ
तर अब भनौँ केटाको नाम चाहिँ त्यतिखेर चाहिँ तोकेन होइन, हिँडे चाहिँ हिँडेँ, मेरो खोजी नगर्नु भन्यो।
अँ
तर दिउँसो झगडा पर्दाखेरि, अब झगडा भन्दा पनि त्यो सम्झाउँदा ओर्दाखेरि चाहिँ त्यो झगडा त परेकै छैन हाम्रो होइन, डिस्कसमा अब सम्झाउँदाखेरि सम्झाउँ भन्छ नि त, एक करोड लाग्ने क्या त, उसको मात्रै जित होइन, उसको मात्रै ठुल्ठुलो कुरा गर्ने, अनि ए लडीबडी गर्ने, चुरोट तान्ने।
झगडा त्यस्तो कुटाकुट्ने चाहिँ भएको होइन। ए अँ हजुर हजुर, कुरामा कुरा। अँ
मसँग भिडियो पनि छ, चुरोट तानेको भिडियो बनाएको छु होइन।
होइन छोड्दैन त्यो, नर्मली खान्छन् मान्छेहरूले होइन।
अनि होइन मैले त्यो कुरा पनि सम्झाएको, छोरी मान्छे खाऊ होइन, चुरोट मैले छोड्दाखेरि मैले 3 वर्षमा विदेश जाँदाखेरि मैले त्यस्तो सिकाएर गएको होइन नि त, मैले त्यस्तो खाने बानी पनि थिएन।
अँ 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 अँ
म अब 3 वर्षमा यस्तो चुरोट तान्ने यस्तो यस्तो भयो।
अँ
अनि त्यसपछि अनि
ऊ त्यसपछि म गएको नखोज्नु भन्यो, अनि कहाँ कहाँ गएको भनेर सोध्नु भएन?
हजुर अनि त्यसो भन्यो, त्यसमा होइन भन्यो उसले, म बिर्ताबाट हिँडिसकेको, मलाई फोन नगर अबदेखि, म अब चाहिँ फोन नगर भनेपछि चाहिँ अब स्विच अफै गरेँ फोन।
अँ
अनि स्विच अफ गरेपछि म यताबाट यहाँ गाउँको एउटा भाइ छ, भाइको अटो लिएर, बिचरा ऊ पनि सुतिरहेको थियो चिसोमा, अनि उसलाई उठाएर म अटो लिएर गएँ।
उम्, उम्,
गएर अनि मेरो छ्यामा सासू जुन यहाँ अगाडि बस्नुहुन्छ, त्यही केटा जुन स्वयं अहिले शङ्का गरेको केटा छ, त्यही केटाको घरमा बस्नुहुन्छ।
उम्, उम्, उम्,
अनि उहाँ गएर मैले त सोध्नु पऱ्यो, भन्नु पऱ्यो, जुन छ्यामा सासू हो मेरो, उसको आफन्त नजिक हो नि त, त्यहाँ गएर सोधेँ आफ्नो छ्यामा।
उम्, उम्। उसको आफ्नै छ्यामा। अँ
अनि मैले सोधेँ, छ्यामा छ्यामा तपाईँको बहिनी त हरायो त के हो, कता गयो, यहाँ आएको छ कि भनेर मैले जानकारी लिएर आएको यताउता भनेर सोधेँ। सोधेपछि यहाँ आएको छैन भन्नुभयो।
अँ
त्यसपछि अनि मेरो अरू छ्यामा सासूसँग मेरो ससुराले पनि कन्ट्याक्ट गरेँ, भने सोधेँ, अनि कता गयो होला त के होला भन्ने कुराहरू गर्नुभयो।
उम्।
अनि गरिसकेपछि चाहिँ अनि यता म घर आएँ, घर आएर सुतेँ। अब त्यही त हो सर हिँडेको चाहिँ।
त्यहाँदेखि उता ससुरालतिर पनि कन्ट्याक्ट गर्नुभयो तपाईँले?
हजुर गरेँ होइन पछि त गरिनँ, त्यतिखेर चाहिँ गरेँ। अनि पछि त अब मसँग पैसा पनि 1 रुपियाँ छैन, पैसा भनेको उसँगै छ सबै, कि अब फोन पैसा उताबाट हाल्दाखेरि सबै टोटली पैसा अब उसको नाममा हालेको छु, त्यही हो 10-15 लाख होला सर।
गरेँ। पैसा कति थियो? अँ
अनि
त्यो चाहिँ उसैको एकाउन्टमा छ?
एकाउन्टमा भन्दा पनि एकाउन्टमा अब यो पसलहरूको एकाउन्टमा छ, म बाहिरबाट आउँदाखेरि हालेको छु, अलिअलि पैसा हालेको छु।
अँ ए पसलको एकाउन्टमा।
अनि अब हजुर अनि अरू उताबाट हालेको पैसा चाहिँ अब उसको एकाउन्टमा हाल्ने, यता गर्ने। अनि अब सबै अब हिसाब खाता केही गरेको छैन होइन। अब यसरी बिचमा आउने बित्तिकै म नानीलाई हस्पिटल लगेर गएको, अब उसँग हिसाब खाता केही भएकै छैन क्या मेरो।
ओहो, अनि सुनहरू त केही थिएन तपाईँको?
अनि सुन, बच्चाको सुन छ
दर्शकवृन्द, विदेशबाट श्रीमान आएको केही दिन नबित्दै श्रीमती एक्कासी हराउँछिन्। उनको नाम रहेछ अनिसा तामाङ, बोलाउने नाम, चिनिने, अनि नागरिकतामा ओरिजिनल नाम चाहिँ
हजुर, फुर्मा डोल्मा तामाङ।
फुर्मा डोल्मा तामाङ, अलिकति अप्ठ्यारो नाम रहेछ। र उहाँ चाहिँ श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो। तपाईँ 9 दिन भयो मात्रै, 9 दिनमा चाहिँ एक्कासी हिँड्यो है।
हजुर सर, 9 दिन भयो आएको। 9 दिनमा चाहिँ उहाँ हिँडेको। हजुर 81 हजुर।
र उहाँ चाहिँ एकदमै विदेशबाट आएको श्रीमान, श्रीमती एक्कासी हराउँदाखेरि कहाँ गयो त भनेर चाहिँ उहाँ एकदमै अचम्ममा परेर हामीलाई बोलाउनु भएको छ। आज हामी इलामको यो ठ्याक्कै भन्नुपर्दा कन्याम भनेर चिनिन्छ है। र तपाईँको श्रीमती तपाईँ विदेशमा हुँदा, तपाईँको श्रीमती नेपाल आउँदा हराउँदा होइन, योभन्दा पहिलाको कुराहरू पनि त आउँछ नि त होइन।
हजुर सर।
फोन कति व्यस्त थियो, के थियो, थियो कि थिएन तपाईँसँग?
हजुर सर, म परदेशमा हुँदा पनि धेरै रुएँ होइन। मेरो बाबा पनि परदेशमा हुँदै बित्नुभयो। अनि श्रीमतीले चाहिँ के भन्यो भने अब फोन सोन गर्दाखेरि होइन जहिले बिजी छु बिजी छु भन्ने, साँझमा अब साँझमा त एकचोटि हुन्छ नि त, बेलुका समयमा एउटा टाइम मिलाएर कल गर्ने हुन्छ, कलै नगर्ने होइन।
केमा काम गर्थ्यो?
म चाहिँ श्रीमती चाहिँ यही कन्याममा पसल छ मेरो, कोसेली पसल, खाजा पसल छ।
होइन, श्रीमती।
अनि मैले कल गर्दा दिउँसो छ, जेस दिउँसो बिजी भयो। अब साँझको बेला रातको बेला त कल हुन्छ नि त, बुढालाई एकचोटि सम्झिनुहुन्छ, कलै नगर्ने। अनि त्यो शङ्का चाहिँ मलाई लागिरहेको थियो, बोल्छ ओर्छ भनेर। मैले मान्छे निगरानी राखेको थिएँ, उसको सँगैको साथीलाई नै मैले सोधेँ गरेँ होइन, मेसेजमा गर्थेँ, फोन गर्थेँ, कस्तो छ मेरो बुढीको कन्डिसन, के गर्छ, यसो निगरानी गरिदिनु होला भनेर भन्दाखेरि केही छैन, उसको मनको कुरा बुझ्दिनँ भन्ने कुरा नै गर्दाखेरि। तर मलाई
फोन चाहिँ कतिको बिजी हुन्थ्यो तपाईँले फोन गर्दा?
फोन चाहिँ बिजी हुन्थेन, वाट्सएप इमो केही पनि चल्दैन भन्थ्यो, फोन ह्याङ छ भन्थ्यो। तर म यता आउने बेलामा फोन पनि पुरा रिसेट गरेको थिएँ उसले होइन। अनि कलसल चाहिँ जेस कल प्रायः नहुने। हजुर, बोल्यो भने यसो हेलो हाई मात्रै भन्ने, अनि बिजी छु भनिहाल्ने, अनि एकछिनमा बोल्छु भन्ने, एकछिनपछि 2 दिनपछि बोल्ने, 3 दिनपछि बोल्ने, त्यस्तो थियो।
तपाईँ विदेशबाट आइपुग्नु भयो नि, अनि श्रीमती तपाईँले लिन आउनुभयो भएन, अथवा तपाईँसँग कतिको नजिक भएर बोल्नुभयो?
हजुर हजुर, यो चाहिँ भने चाहिँ मलाई उता हिँड्ने बेलामा मलेसिया एयरपोर्टमा बिहानखेरि फ्लाइट हुने बेलामा एकचोटि गुड मर्निङ भनेर कति बजी फ्लाइट छ भने एकचोटि सोध्यो। अनि त्यसपछि काठमाडौँमा आएर म आप्पाको नाममा मैले स्वयम्भूमा बत्ती बालेँ। त्यसपछि 2 दिन बसेँ, 2 दिन बसेपछि हजुर, अनि 2 दिनपछि चाहिँ बाबाको सब त्यो बत्ती सत्ती बालेँ।
बुवा उतै बित्नुभयो?
त्यसपछि 2 दिनपछि म घर फर्किने बेलामा एकचोटि सम्झ्यो। अनि आउने थिएन, उसले पसल खोलेको रहेछ। अनि मैले जबरजस्ती आउन आऊ भनेर मैले बोलाउनु चाहिँ मेरो करले बोलाएर मलाई रिसिभ गर्नु आएको थियो बाटोमा सामान रिसिभ गर्नु।
लिनु कहाँनिर?
हजुर, यहीँ पाल्टाङे अगाडि रोडमा नानीहरूले लगेर गएको थियो, तर मेरै जबरजस्तीले।
ए हजुर हजुर, गएको थियो। अनि ओके, कति दिन चाहिँ सँगै बस्नुभयो घरमा?
हजुर, म नानी बच्चा, मेरो सानो नानी बिरामै थियो, 5 वर्षको छ। अनि यता पनि यहाँ गाउँतिर पनि देखाएको अरे, अब स्वास्थ्य सानो सानो स्वास्थ्य चौकी यताउता देखाएको, अब ठिक भएन अरे। अनि मैले त्यसो ठिक भएन भने एकचोटि देखाउन त होइन, यता झापातिर लैजाउँ त भन्दाखेरि होइन ठिकै भयो, राम्रै हुन्छ भन्यो। त्यसपछि काठमाडौँ म आइतबार हिँडेँ, सोमबार आइपुगेँ। सोमबार आएर सुतेँ दिनभरि। त्यसपछि मङ्गलबार बिहान म नानी लगेर झापा गएँ। झापा लगेर हजुर सर, अनि झापा सधैँ अब त्यो हस्पिटलमा चाहिँ कस्तो हुन्थ्यो भने अब चेक गरेँ औषधि दिने गर्थ्यो।
उपचार गर्नु।
अनि त्यसपछि उहाँ डक्टरले एक्सरे गर्नु भन्नुभयो। अनि एक्सरे गरेपछि हेरिसकेपछि नानीको एकदम छातीमा दुईपट्टि धेरै दाग देखायो। दाग देखाइसकेपछि चाहिँ निमोनिया भएको सम्भावना भयो। त्यसपछि नानीलाई चाहिँ राख्नुपर्छ भनेपछि चाहिँ नानीलाई हामीले 2 दिन राख्यौँ। अनि डक्टरले भन्नुहुँदै थियो अझ पनि राख्नुपर्छ भन्दै थियो। अनि कन्डिसन ठिकै छ नि त, अब नानीको बच्चाको पनि ठिकै छ, पैसा पनि हेर्नु पऱ्यो। त्यही भएर हामीले 2 दिन राखेर आफ्नै मेरै जिम्मेवारीमा, मेरै रिस्कमा मैले साइन गरेर मेरो बच्चालाई ल्याएर आएँ। घरमै तातो बनाउँछु, तातो बनाएर मजाले खानासाना दिन्छु भनेर ल्याएँ। त्यसपछि म नानी हेरचाह गरेँ, हेरचाह गरेँ, ऊ पसल जाने आउने पसल आउने जाने गयो। अनि त्यसपछि गएको कुरा पनि गर्नुपर्ने सर। अनि त्यसपछि एक दिन चाहिँ पसल गएन, त्यो दिन जाने दिन चाहिँ पसल गएन।
ऊ भाग्ने दिन।
हजुर सर। अनि कस्तो प्लानिङै रहेछ उसको भनौँ न। अनि त्यसपछि उसले चाहिँ म सधैँ म उठ्दाखेरि ऊ गइसकेको हुन्थ्यो पसल होइन। त्यो दिन चाहिँ के भन्यो भने म उठेँ अनि अनिसा पसल नजाने यसै भने, अनि एकछिनमा जाने भन्यो। म उठ्ने बित्तिकै धारा यहीँ छ आँगनमा, म मुखसुख धोएर अनि ठुलो नानीलाई टिफिन बनाइदिएँ, चाउमिन बनाइदिएँ। अनि दुई प्याकेट कफी बनाएर, 2 कप कफी बनाएर बुढीलाई भित्र दिएँ। अनि कपडा पटाउँदो रहेछ दराजमा। मेन कुरो चाहिँ त्यतिखेर अहिले सोच्दाखेरि चाहिँ उसले त्यो कपडाहरू चाहिँ रेडी बनाएको रहेछ, कागजपत्रहरू होइन। अनि त्यतिखेर मैले कफी बनाएर उसलाई दिएँ, ल कफी भनेर दिएँ। अनि त्यसपछि नानीले भन्यो, मेरो ठुली छोरीले भन्यो, बाठी छ, उसले भन्यो बाबा बाबा मम्मीले त आजै कपडाहरू पठाउनु भएकै भन्यो। अनि मामुले, उसको मामुले भन्यो, मेरो श्रीमतीले भन्यो नगर चुप लाग भनेर नानीलाई गाली पनि गर्यो। त्यसपछि हेर्नु त आपाको अस्ति आपा खस्नु हुँदाखेरि सरहरू यति उठेको छ, हेर्नु त तपाईँको साथी पनि विदेश बस्ने साथी आउनुभएको थियो, यति हालिदिनु भएको छ भनेर उसले भन्यो। मैले हेरेँ अनि सर हेरेँ भरे त्यो कागजपत्र पनि उसले त्यो भनौँ न उसले पासपोर्ट बनाएको छ, त्यो पासपोर्टबाट पैसा पनि मेरै हो। अनि सबै कागजपत्र उसको के के छ सबै सुनको बिलहरू सब इत्यादि उसको कागजपत्र सबै लिएर गएको छ, एउटा विवाद छोडेको छ। त्यसपछि त्यो भयो, त्यसो उसले सब काम सिधायो। अनि बाहिर बस्यौँ, एकछिन गफसप गऱ्यौँ। अनि गफसप गरेपछि अनि मैले त्यही केटाको बारेमा पनि कुरा गरेँ। अनि त्यो केटाको बारेमा मलाई थाहा थियो। मेरो मेन भनेको अब छोरीले मलाई भन्यो क्या, छोरीले इन्फर्म गर्यो। एक दिन के भन्यो भने अब लङ हुन्छ होला सर भन्दा हुन्छ है।
होइन, भनौँ न, भनौँ न।
अनि मेरो नानी चाहिँ बाठी छ नि त, अनि म यसरी काखमा राखेर झ्यामिरहेको छ अहिले भर्खर आएको बाहिरबाट। अनि नानीले भन्यो बाबा बाबा मामाले चुरोट तान्छ त भन्यो। अनि नानी छोरालाई चाहिँ भाइलाई चाहिँ उतापट्टि फर्काउँछ अनि कोठामै तान्छ, सुती सुती तान्छ भन्यो। अनि मलाई त डाउट थियो, पहिला विदेशमा पनि मलाई रुवाएको छ नि त उसले होइन, मलाई त घरमा सपोर्ट गर्नुपर्ने नि त, सपोर्टै गरेको थिएन। अनि त्यसपछि मैले रम बियर खानुहुन्छ न, रम बियर त खानुहुन्न, कता कता घुम्नु जाँदाखेरि खानुहुन्छ, अनि एक दिन चाहिँ यो माथि अटो ड्राइभर छ चस्मा लाउने, यो शान्ति चोकको, त्यो ड्राइभरसँग लागेको छ, उसँग चाहिँ मातेर आएको थियो, घरमा आएर ढोकाहरू डामडाम र डुमडुम गऱ्यो, त्यति चाहिँ हो। अनि चुरोटहरू तान्छ यस्तो यस्तो भन्यो। अनि त्यसपछि अनि बाबा थाहा छ मामु त त्यो केटासँग बोल्छ, I love you भन्दै बोल्छ, के के बोल्छ, नाम पनि थाहा छ, मम्मी आइसकेपछि अहिले यसो माग्नु कि फोन चलाएको जस्तो गर्नु, त्यसमा नाम छ हब्बी छ, उसले स्पेलिङ पनि गर्छ, नाम पनि स्पेलिङ पनि अस्ति हिजो चौकीमा गऱ्यो उसले। अनि त्यसपछि नाम चाहिँ यस्तो छ, म सर्च गरिदिन्छु मामु आइसकेपछि भनौँ। अनि ट्याक्कै मेरो श्रीमती आयो, आइसकेपछि ऊ किचनतिर लाग्यो। अनि त्यसपछि किचनमा ब्याग स्याग राखेर यता आगो ताप्ने ठाउँमा आयो। अनि त्यसपछि मैले चाहिँ म ल्याइहालेँ, हेर्दाखेरि उसले रिसेट गरेको थियो फोन, पुरानो टिकटक, फेसबुक, वाट्सएप, इमो केही छैन। अनि त्यसपछि नानीले हेरेको हतार आयो। अनि नानीले मैले नचलाएको जस्तो गरेँ। त्यसपछि अनि खानासाना खाइयो, त्यतिकै थार्ना कस्तो गरियो। अनि त्यस कोठामा पस्यौँ, बेडमा पसेपछि मैले सोधेँ, अनिसा तिमी त यसरी बोल्दा रहेछौ, अटो ड्राइभर को हो भनेको, को बोल्छौ, कसले भन्यो भनौँ, नानीले भनेको त भने। उसले के भन्यो भने बोल्नु चाहिँ बोल्छु तर त्यो होला हेलो दादा होला भन्यो। अटोमा नि हेलो दादा नाम लेखेको रहेछ, अनि उसले फोनमा पनि हेलो दादा लेखेको छ, तर नानीले हबी भनेको छ। मलाई त शङ्का लागिरहेको छ होइन अझै पनि। त्यसपछि मैले के सोचेँ भने त्यति भयो कुरो। अनि त्यसपछि मैले सुतेँ।
त्यो अटो चाहिँ गाउँकै?
गाउँको या सरी नि अगाडि हो, त्यस्तै 2 किलोमिटर अगाडि हो। अनि त्यसपछि मैले के सोचेँ भने मलाई मनमा डर लागिरहेछ होइन, डाउट लागिरहेको छ। अनि त्यसपछि मैले यसले फोन त रिसोर्ट छ, मैले प्ले स्टोरबाट धेरै डाउनलोड गरेँ, इमो डाउनलोड गरेँ, इमो छैन उसकोमा, इमो डाउनलोड गरेँ, त्यही नम्बर उसले युज गरिरहेको नम्बर डायल गरेँ। ऊ निदाएको रहेछ तर निदाएको जस्तो बाना मात्रै गरेको रहेछ। अनि म डायल गरेर हेरेँ, हेरिसक्दाखेरि चाहिँ त्यहाँनिर अब मेसेज त डिलिट गरेको छ, तर कल हिस्टोरीमा चाहिँ सब देखायो, हबी नाम रहेछ, रातिको 10 बजे 11 बजे त्यहाँ चाहिँ बोलेको चाहिँ तपाईँको 28 मिनट 30 मिनट 20 मिनट। विदेशमा भएको बुढालाई एक कल गरेर के गर्नुहुँदैछ बाबा बुढा होइन, खाना खानुभयो, ड्युटी कस्तो चल्दैछ अनि नसोध्ने, 5 मिनट पनि फोन नगर्ने।
भनेर नसोध्ने।
अनि यता केटासँग मस्त रहेछ, बिजी रहेछ होइन। अनि मलाई त्यो नानीले भन्यो।
अनि त्यो हिँड्ने दिनमा चाहिँ कसरी हिँड्यो त?
अनि हिँड्ने दिनमा चाहिँ त्यही त यो कुरा जोडेर अनि त्यसपछि
ए नानी हुन्छ ठिक छ।
हाम्रो यो नानीले भन्यो। अनि त्यसपछि कुरा यो त्यो भनिसकेपछि चाहिँ त्यो बेलुका सुत्यौँ। अनि हिँड्ने बिहान चाहिँ घर पछाडि सल्लाह गर्नु पऱ्यो नि त, के छ त त्यो केटासँग सम्बन्ध होइन, अब विगतमा जे हुनु भइगयो, अब मिलेर बसौँ, अब किनभने अब हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ, तिमी हामीले गर्नुपर्छ, मेरो आमाहरू माम भनेको बुढाबुढी हुनुहुन्छ, हामी मिलेर गरौँ यो गरौँ भन्दाखेरि चाहिँ उसले ठुल्ठुलो कुरा गर्ने, चुरोट तानेको तानेको गर्ने, म माइत जान्छु भनेर कान्छी छ्यामा सासूलाई फोन गर्यो। अनि फोन गरेर छ्यामा सासूले गर्यो, यहाँ जान्छु भनेर मसँग जिद्दी गर्यो। म ढोका लाउनु खोजेँ, सानो ताला लाउनु खोजेँ, तैपनि मलाई जिद्दी गरेर पस्यो कोठामा। त्यसपछि त्यहाँ एकछिन गफसफ गरेर फेरि त्यतै पछाडि गयो। पछाडि गइसकेपछि मैले के भनेँ भने म त्यो केटासँग बुझ्छु, म त्यो केटालाई नराम्रो भन्दिनँ, तिमीलाई पनि नराम्रो गराउँदिनँ, म पनि नराम्रो हुन चाहन्न भनेर चाहिँ मैले त्यो केटालाई फोन गरेँ। फोन गरिसकेपछि त्यसको नम्बर मैले लिइसकेको थिएँ। अनि फोन गरेँ, हेलो भने मैले भनेँ। अनि उसले के भने, मैले भने तपाईँको नाम अरविन्द हो भने त हजुर हो त भने, अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ भने 3 घरे छु भने, तपाईँ कन्याम आउनुहुन्छ कि आउनुहुन्न भन्दाखेरि म आउँछु त भने त, तपाईँले कन्यामको अनिसा तामाङ चिन्नुहुन्छ भनेर भने। उसले के भन्यो भने अँ चिन्छु त, खाजा घर अनिसा खाजा घर हो त भन्यो। त्यसपछि मैले के भन्यो भने त्यो अनिसा तामाङ चाहिँ मेरो श्रीमती हो, म उसको श्रीमान हो, मेरो 5 वर्षको छोरा छ, 7 वर्षको छोरी छ, म भर्खर विदेशबाट आएको, मेरो बाबाले विदेशमा बित्नु भएको, यसरी तपाईँको अर्काको घर व्यवहार किन बिगार्नु भएको, तपाईँको मैले हिस्ट्री जम्मै जानिसकेँ, तपाईँले धेरैको परिवार घर परिवार बिगारिसक्नु भएको रहेछ, यसरी चल्दैन, छोरा मान्छेको छोरी मान्छे साथी हुन्छ, छोरीको छोरा हुन्छ, बोल्ने एउटा टाइम हुन्छ, एउटा लिमिट हुन्छ, तपाईँ त राति राति बोल्नु हुँदो रहेछ, के हो यसरी आइन्दादेखि उसको म श्रीमान हो, आइन्दादेखि यसरी मेरो श्रीमतीसँग फोन गर्ने भेट्ने काम नगर्नु होला, तपाईँको अटो सर्भिस रहेछ, हामीलाई अटो सटो केही चाहिँदैन, मेरो पसलमा नजानु होला, फोन पनि नगर्नु होला, म तपाईँलाई सबमा ब्लक गरिदिन्छु भनेर त्यसो ब्लक सक गराइ भयो। अनि ब्लक गरेँ।
उसले चाहिँ के भन्यो?
उसले होइन त्यस्तो हामी सम्बन्ध हामीभित्र त्यस्तो केही सम्बन्ध छैन, नराम्रो नसोच्नु होला, त्यही हामी बोल्नु चाहिँ बोल्छौँ, यसो टाइम पासको लागि बोल्छौँ भनेर भन्यो उसले होइन। त्यसपछि अनि त्यति नै भयो, ऊ गफसप भयो, अनि फोन सोन राख्यो। अनि त्यसपछि बुढीले भन्यो लु नि त जरा खनौँ भनौँ, इस्कुसको जरा, यसो जरा मिली मिली खन्यो। खन्दा खन्दा उसले के भन्यो भने नुहाउनु पऱ्यो भन्यो उसले। अब पसल गएन, अनि नगएपछि अब नुहाइधुवाइ गर्ने भनेको थियो नि त, म नुहाउनु पऱ्यो भन्यो। अनि जरा सरा खन्यो, अनि जरा मलाई उसिनिदिनु ल भन्यो। अनि उसले जरा सरा उसिन्दै ऊ नुहाइधुवाइ गऱ्यो। नुहाइधुवाइ गरिसकेपछि अनि जरा सरा खाएपछि उसले के भन्यो भने म माथि एकछिन पैसा उठाउनु जानु पऱ्यो, साथीको पैसा चलाएको छु 5000, अनि मेरो पनि त्यहाँ खाजाको पसल 5000 तिर्नु छ भन्यो। अनि मैले त्यत्रो खाजाको 5-5 हजार उधार दिएको भनेको भन्दाखेरि चाहिँ उसले 12,000 पनि तिर्छ उनीहरूले भन्ने कुरा गर्यो। त्यसपछि मैले के भने मेरो आमा नि त्यतिखेर सँगै हुनुहुन्थ्यो, मैले भने पर्दैन साँझतिर किन जानु, हिजो अस्ति त बिरामी भएको होइन, अब त्यहाँ व्यापारी मान्छे हो, पैसा दिइहाल्छ त, तिमीलाई दिइहाल्छ त, अब सधैँभरि होइन भाग्ने बापु होइन, उसको उति छ पसल भनेर भने होइन, दिने भनेको बेलामा जानुपर्छ भन्ने कुरा गर्यो। त्यसपछि ल त जाउँ त टाइममा आऊ है भनेर मैले भने। बच्चाको कानमा शुद्ध लगेको छ, बिल शुद्धै लगेको छ, केही छैन उसको नाम भने
अनि बच्चाको कानमा लगाइरहेको त्यो पनि खोलेछ त?
होइन, त्यो अलिकति घाट भाँचिएको छ, के भएको छ त्यो पनि मैले पुरा बुझेको छुइनँ, तर त्यो भएर अझ खोलेर राखेको, बट्टामा राखेको, बट्टा खाली बट्टा मात्रै छ, सुन अनि नानीको सुन, कानमा लाउने सुन, हातको चुरा अनि उसको चुरा, उसको अब लगाइदिएको मैले लगाइदिएको हो होइन, कानमा लाउनेहरू सबै अब लिएर गएको छ।
ए, खोलेको थियो,
अनि अब पैसा रकम हजुर आज मङ्गलबार गएको सर,
लिएर गइदियो। कति दिन भयो आज?
अनि मैले अनिसा भात खाएर जाऊ न, कोही बेला भात पाकेको भात खाएर जाऊ, तिमी किन भात खाँदैनौ खाँदिनँ भन्थ्यो होइन। अनि बेलुका पनि हो त्यसरी अनिसा भात खाऊ है, हामी त खायौँ, तिमीलाई पर्खिँदा पनि आएनौ, खाऊ भनेको त खाँदिनँ मैले माथि खाएँ भन्थ्यो होइन। त्यसरी भन्थ्यो। अन्त मैले कोही बेला त खान्थ्यो।
फोनमा चाहिँ कतिको गफहरू गर्थ्यो?
फोनमा त अब बेलुका अब छोरासँग बोल्दा त साह्रो साह्रै बोल्छ होइन, तर अब त्यही मान्छेसँग बोल्थ्यो होला र त उसले क्या अब सुन्नु पनि कता होइन, अप्ठ्यारो हुन्छ। अन्त यसो म बाहिर फेरि जाँदा त ऊ बोल्थ्यो, तर कसम मैले बिहान सोधेँ अनिसा कसलाई फोन गरेर, सर्जनले फोन गरेको नि होइन, भाइले फोन भाइहरूसँग बोलेको आशुहरूसँग बोलेको भन्थ्यो होइन, उसले त्यसो भन्थ्यो बोल्थ्यो।
ऊ जस फोनमा चाहिँ बोलिरहेको थियो।
अनि त्यहाँबाट मैले त्यसो अब त्यही केटासँग बोल्छ भने मैले अब डाइरेक्टसँग गर्नु भएन होइन, मैले अब भाइहरू हजुर।
वा अरू पनि हुनसक्छ।
अन्त त्यसो भन्थेँ। अन्त त्यसरी खानाहरू खान्थेन। अन्त राति राति अब यसरी आउँथ्यो, आउँदा आउँदा मैले हेर तिमी छोरी बुहारी मान्छे, तिम्रो त्यस्तो लाटिने बिमार हो के बिहोस हुने बिमार छ, तिमी यस्तो एक्लै दोक्लै नै होइन, लड्योहरू बिमार, तिमी मैले पसलमा छ भनौँला, भरे तिमी आएर बाटोतिर लडेको होला, कसले देख्छ भन्थेँ मैले। अन्त के को लड्छ भन्थ्यो। त्यसरी उसले उसको ठुलो स्वर गर्थ्यो। अनि त्यसरी गर्दा लाँदा गर्दा लाँदा 12 बजी 11 बजी राति आउँथ्यो। घरको कान्छी आसुकोमा जान्छु भन्थ्यो, घरको साइली आसुकोमा जान्थ्यो भन्थ्यो। अन्त मैले कतै जाँदा पनि मैले सर्जनलाई भन्यो के अनुसार भन्थ्यो, भोलिपल्ट बिहान भन्थेँ सर। अन्त मैले किन भन्नुपर्ने सर उसलाई, के जरुरी छ र त्यसलाई भन्नु भन्थ्यो सर होइन, मेरो बुहारीले कमसेकम। अनि त्यहाँबाट मलाई पैसा छोराले पठाएको कहिले पनि मलाई भनेन, मेरो नातिनीले बरु मलाई सुनाउँथ्यो, बाबाले आज पैसा हाल्नुहुन्छ है आमा भन्थ्यो होइन। अन्त त्यसरी आउँथ्यो, दुई दैलो टङ्ग टुङ्नु गरेर थुन्थ्यो खोल्थ्यो। अन्त मैले भन्थेँ हेर तिमीले कसलाई देखाएको किन, तिम्रो बुढा पनि मेरो छोरा हो, विदेशमा छ, बाउ पनि मरेको धेर भएको छैन, तिमीले कसलाई देखाएको यो डाङडुङ गरेर गर्नु खोजेको के गरेको, लु भत्काइहाल न बरु म कसले भत्काएको छ भने भयो दैलो भन्यो भने मेरो बुवाले भत्काएको बरु भन्छु बरु म भन्थेँ सर। यसरी हिँड्थ्यो क्या। मैले कहिले पनि मेरो छोरालाई मैले कहिले सुनाइनँ, यसो गर्छ तेरो बुढीले यसो गर्छ भनेर मैले कहिले फोनमा सुनाइनँ। मैले सहेँ, कति पीडा सहेर मैले बसेँ। तर बुहारीले यति बेलुका आएर उसले कहिले पनि न नानी, यो बुढी 86 वर्ष लाग्नुभयो मेरो सासू, यो बुढी सासूले कोही बेला मेरो बुवा के अरे नानीको लुगा धोइदियोस् न हौ, कोही बेला त कति म मात्रै धुन्नु भनेर राख छुट ती आमाको थाकमा लुगामा राख्नुहुन्थ्यो, तर उसको धुन्थ्यो, त्यो नानीको लुगा अलग्ग राख्थ्यो। मलाई मेरो सासूले के भन्थ्यो, हे तेरो बुहारीले यहाँ लुगा के अरे त्यसको लुगासँग धुइनु भनेर राखिदिएको, उयो छुट्याइदिएछ हेर यहाँ भनेर देखाउनुहुन्थ्यो मलाई बेलुका कामबाट गलेर आएको बेला।
बुढी मान्छे कति वर्ष पुग्नुभयो?
86मा हिँड्नुहुँदैछ।
आम्मामा, 86 वर्ष पुगेको मान्छेलाई लुगा धुनु लगाएको।
सुन्नु सर, अरू शुक्रबार स्कुलको सेतो जुत्ता ट्र्याक सुटहरू अरू दिन लाउनु, अरू स्वेटर सर्ट फरकहरू कहाँ लाउनु, थपक्क 3 तरिले राख्नुहुन्थ्यो मेरो सासूले। मैले भन्दा धेर ऊ आमाले भन्दा मैले भन्दा मेरो बुढी सासूले धुनुहुन्थ्यो लुगा। उसले तरिली तरिली बिहान हतारमा खोज्नुपर्छ भनेर उसले तरिली तरी राख्नुहुन्थ्यो। यहीँ हुनुहुन्छ मेरो सासू होइन, त्यसै राख्नुहुन्थ्यो। नानी बिमारी भयो भने लैजानु यस्तो ठाउँमा उस्तो ठाउँमा भन्ने भन्थेँ मैले। ए योलाई मोबाइल चाहियो, मोबाइल भए भइहाल्छ, के को बिमारी भन्थ्यो। यो बुढी सासूले नानी बोकेर त्यहाँक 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 बोकेर लान्थ्यो माथि ठेलामा, नानी बिमार भयो लैजा त हामी गर्ने, के को बिमारी हुन्छ, भक्कु चिनी दिन्छ के दिन्छ भनेर यस्तो बुढी मान्छेलाई हप्काउँथ्यो। मलाई बेलुका आएर सुनाउनुहुन्थ्यो मेरो सासूले।
ठिक छ, तपाईँको बुहारीको नियत होइन, त्यो 86 वर्ष पुगेको मान्छेलाई आफ्नो छोराछोरीको लुगा धुनु लाउनुले नै धेरै कुरा सिकाउँछ है।
हजुर हजुर।
अनिसा तामाङ होइन, माइतमा चाहिँ के तामाङ
फुर्मा डोल्मा हो।
डोल्मा होइन।
हजुर
र अनिसाजी तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ तुरुन्त सर्लक्कसँगले इमान्दारसँगले घर फर्किनु भयो भने ठिकै छ। अब यदि फर्किन चाहन्न, र तपाईँ चाहिँ त्यतैतिर लुकेर बस्छु भन्ने सोच्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू गएर हेर्नुहोला। तपाईँ जस्तो लुकेको मान्छेलाई बिहानको राति आएर पक्रेर अनि प्रहरीको गाडीमा चाहिँ समाएर बजाउँदै लिएर आउँदाखेरिको अवस्था कस्तो होला। यदि तपाईँ अर्कोसँग गएको हो र गएकै हो भन्नुहुन्छ भने जेल जान पनि तयार हुनुहोला फेरि, होइन, कानुनी रूपमा चाहिँ। र भोलि गएर चाहिँ तपाईँले चाहिँ सोच्नुहोला कि कुन गल्ती गरेँ भनेर। तपाईँ आखिर जानु त भयो, तपाईँको ठाउँमा छ, यदि उहाँसँग बस्न चाहनु भएन भने त्यसको पनि समस्याको समाधान छ, तर भागेर लुकेर चाहिँ समस्याको समाधान छैन। यदि तपाईँ बस्न चाहनुहुन्न भने सिधै कुरो हो, उहाँसँग डिभोर्स मागे भइगयो त, सिम्पल छ, होइन। तर भाग्ने अनि अरूसँग हिँड्ने हो भन्ने खालको कुरा भेटिएको खण्डमा तपाईँ भोलि गएर जेल जान पनि सक्नुहुन्छ। र अर्को कुरो, तपाईँले जुन किसिमको बदनामहरू सहँदै आउनु भएको छ नि, भोलि साँच्चीको भला समाजमा अनुहार देखाउन लायकको पनि नरहला, त्यतिसम्म चाहिँ नजानु। बरु सर्लक्क यो भिडियो देखेर तपाईँ चाँडोभन्दा चाँडो घर फर्किनु होला भन्न चाहन्छु है। हस्, ल फोन गरौँ त थर्काइ।